नमस्कार तथा सुप्रभात। कायाकैरनमा तपाईलाई साथी मल्लिका थापासँगै मिलन तिमिल सिन्हाको स्वागत छ। कायाकैरन उज्यालो रेडियो नेटवर्कसँगै देशभरका विभिन्न एफएम रेडियो स्टेसन र उज्यालो अनलाइनमा एकसाथ प्रसारण भइरहेको छ।
आज 2081 साल जेठ 32 गते शुक्रबार, सन् 2024 जुन 14 तारिक जेठ शुक्ल पक्षको अष्टमी तिथि।
काया कैरनको साथमा जस्मिन पेन्ट्स, विगत 30 वर्षदेखि नेपालीको मनमा बस्न सफल अन्तर्राष्ट्रिय क्वालिटीको नेपाली number 1 paints Jasmine paints.
कायाकैरन सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
ऋणका लागि बैंकभन्दा नातेदारको भर पर्ने नेपालीको संख्या धेरै, 64% घर परिवार ऋणी, व्यक्तिगत कामका लागि धेरै ऋण, युवा बेरोजगारी बढ्यो।
मध्य र पश्चिम तराईमा अझै केही दिन अत्यधिक गर्मी हुने, मनसुन कोशी प्रदेशमै सक्रिय। वर्षामा पनि धान खेती नहुने क्षेत्रमा फलफूल र तरकारी खेती गर्न विज्ञको सल्लाह।
तल्लो पहाडी क्षेत्रमा हामी आँप लिचीको बेर्ना सार्ने मौसम हो भने मध्य पहाडी क्षेत्रमा, उच्च पहाडी क्षेत्रमा चाहिँ व्यावसायिक रूपमा तरकारी खेती गर्ने, खास गरेर काउली, बन्दा, मुला, गाजर खेती गर्ने समय हो।
10% आयकरले खाद्यान्न आयात बन्द, कालोबजारी सुरु, बजार भाव घटाउने हो भने अग्रिम आयकरमा पुनर्विचार गर्न सुझाव।
अमेरिकाको फ्लोरिडामा लगातार भारी वर्षा, केही राज्यमा आपतकालको घोषणा।
र टी20 विश्वकपमा बंगलादेशले नेदरल्यान्ड्सलाई 25 रनले हरायो, ओमान इङ्ल्यान्डसँग पराजित। केही बेरमा पपुवा न्युगिनी र अफगानिस्तानको खेल सुरु हुँदै।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो,
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है। विगत 37 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बिमा company National Life Insurance Company, Lazimpat, Kathmandu.
नमस्कार है नानी, नमस्कार। ढुङ्गा खोज्दा देउता मिले झैँ कृषि प्राविधिक नानी पो टुप्लुक्क भेट हुनुभयो।
नमस्कार काका, किन के भयो र?
धान लगाउने बेला हुन आँट्यो, कस्तो बिउ छनौट गर्ने होला बताइदिनुस् न।
नेपाल सरकारले सूचित वा पञ्जीकृत गरेको हाम्रो क्षेत्रका लागि सिफारिस भएको भौतिक शुद्धता, उमार शक्ति, चिस्यान, लट नम्बर आदि खुलेको, लेबल लगाइएको र उपचार गरिएको बिउ मात्र प्रयोग गर्नुपर्छ।
हो र नानी?
हो नि काका। अनि फेरि सुन्नुहोस् है, बिउ किनेपछि बिल तथा बिउको प्याकेट समेत सुरक्षित राख्नु होला नि। पछि बिउको कारणले बाली नोक्सानी भयो भने क्षतिपूर्ति दावी गर्न पनि काम लाग्छ।
थप जानकारीको लागि स्थानीय तहको कृषि शाखा, कृषि ज्ञान केन्द्र र बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्रमा समेत सम्पर्क गर्नुहुन अनुरोध छ।
जनचेतनाको लागि बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्र, हरिहर भवन, ललितपुर।
राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागबाट कञ्चनपुर, काठमाडौँ, झापा, मोरङ र चितवन जिल्लाका वडाहरूमा सञ्चालित अभियान मार्फत राष्ट्रिय परिचय पत्र बनाउनु भएका नागरिकहरूको राष्ट्रिय परिचय पत्र वडा कार्यालयहरूबाट वितरण भइरहेको छ। कार्ड तयार भइसकेको र लिन आउनुहोला भनी मोबाइलमा एसएमएस प्राप्त भए पश्चात सम्बन्धित वडा कार्यालयमा गएर राष्ट्रिय परिचय पत्र लिन सक्नुहुनेछ। एसएमएस प्राप्त नभएकाहरूको हकमा सम्बन्धित वडा कार्यालयमा सम्पर्क गरी राष्ट्रिय परिचय पत्र प्राप्त गर्नुहुन सबैमा जानकारीका लागि यो सूचना प्रसारण गरिएको छ।
नेपाल सरकार गृह मन्त्रालय, राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभाग, सिंहदरबार, काठमाडौँ।
उद्देश्य अटल लिएर हामी अझै सबल बनेर भएका छौँ एक हामी, दिन्छौँ सुरक्षा हिमाल बनेर। प्राइम लाइफ, गुराँस लाइफ अनि युनियन लाइफ एक आपसमा गाभिएर अब बनेको छ हिमालयन लाइफ इन्स्योरेन्स। सुरक्षा अटल, भविष्य सबल।
कायाकैरनमा अब खबरको सिलसिला। नेपाली नागरिक ऋणका लागि सबैभन्दा धेरै नातेदारसँग निर्भर रहे नै पाइएको छ। ऋण प्रवाहका लागि देशका प्राय सबै क्षेत्रका बैंक तथा वित्तीय संस्था, लघुवित्त र सहकारीको समेत उपलब्धता रहेको अवस्थामा पनि धेरै घर परिवारले नातेदारसँगै ऋण लिने गरेको पाइएको हो। राष्ट्रिय तथ्याङ्क कार्यालयले हिजो सार्वजनिक गरेको नेपाल जीवनस्तर सर्वेक्षण 2022-23 को प्रतिवेदनले ऋण लिएका घर परिवारमध्ये सबैभन्दा धेरै अर्थात् 42.5% नातेदारबाट ऋण लिने गरेको तथ्य सार्वजनिक गरेको हो। नातेदारपछि सबैभन्दा धेरै बैंकहरूबाट ऋण लिने गरेको पछिल्लो सर्वेक्षणले देखाएको छ। जसअनुसार 22.4% घर परिवारले बैंकबाट ऋण लिएको पाइएको छ। बैंकपछि ऋणदाता व्यक्तिगत ऋण लिने गरेको पाइएको छ। उच्च ब्याज लिने त्यस्ता ऋणदाताबाट ऋण लिने क्रम भने घटेको देखिएको छ। यस्तै सर्वेक्षणले देशभरका करिब 64% घर परिवारले कुनै न कुनै किसिमले ऋण लिएको पाइएको छ। त्यसरी ऋण लिएका घर परिवारमध्ये धेरै घर परिवारले ऋण तिर्न बाँकी छ। यस्तै ऋण लिएका घर परिवारमध्ये धेरैले व्यक्तिगत कामका लागि ऋण लिने गरेको भेटिएको पनि सर्वेक्षणले देखाएको खबर आजको गोरखापत्रले छापेको छ।
यसैबीच युवा बेरोजगारी बढ्यो शीर्षकमा आर्थिक अभियानले लेखेको छ, पछिल्लो झण्डै 3 दशकमा नेपालमा बेरोजगारी व्यापक रूपमा बढेको सरकारी तथ्याङ्कले देखाएको छ। नेपाल जीवनस्तर सर्वे चौथो 2079-80 को विस्तृत प्रतिवेदन हिजो सार्वजनिक गर्दै राष्ट्रिय तथ्याङ्क कार्यालयले बेरोजगारी दर 2079-80मा 12.6% पुगेको बताएको छ। पहिलो जीवनस्तर सर्वेक्षण भएको आर्थिक वर्ष 2052-53मा 4.9% मात्र बेरोजगार थिए। आर्थिक वर्ष 2074-75मा भएको नेपाल श्रम शक्ति सर्वेक्षणमा भने नेपालमा बेरोजगारी दर 11.4% रहेको जनाइएको छ। तलब वा ज्यालामा काम गर्नेहरूमा पनि दैनिक ज्यालादारीमा काम गर्नेहरूको संख्या ठूलो रहेको प्रतिवेदनमा उल्लेख छ। स्वदेशमा रोजगारका लागि अवसर नभएपछि ठूलो संख्यामा विदेश गएका छन्। उनीहरूले पठाएको विप्रेषणले देशको अर्थतन्त्र चलाउन ठूलो मद्दत पुगेको छ। प्रतिवेदनले संक्रामक रोगमा पनि वृद्धि भएको देखाएको छ।
मनसुन भित्रिएको 4 दिनसम्म पूर्वतिरै सक्रिय रहँदा सुदूर पूर्वका पहाडी जिल्लाहरूमा लगातार वर्षा भइरहेको छ। मनसुन फैलिन नपाउँदा पश्चिमतिर सुक्खा बढेर जनजीवनमा झन हैरानी थपिएको छ। सुदूर पूर्वमा वर्षासँगै बाढी पहिरो सुरु भएको छ। लगातारको वर्षाका कारण सङ्खुवासभाको खाँदबारी नगरपालिकाका विभिन्न क्षेत्रमा पहिरोले 3 घर बगाएको छ भने 25 परिवार विस्थापित भएका छन्। यसैबीच देशका मध्य तथा पश्चिम तराईमा अझै केही दिन अत्यधिक गर्मी हुने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाले विशेष बुलेटिन सार्वजनिक गर्दै सुदूरपश्चिम र लुम्बिनी प्रदेशका तराई भूभागमा पर्सि असार 2 गतेसम्म तातो हावा तथा तातो लहरको सम्भावना रहेकाले सावधानी अपनाउन अनुरोध गरेको छ। 4 दिन अघि भित्रिएको मनसुन पूर्वी क्षेत्रमै सीमित हुँदा देशभर गर्मी बढेको हो। लुम्बिनी र सुदूरपश्चिमका तराई भेगमा केही दिनदेखि नै तापक्रम 40 डिग्री र त्योभन्दा माथि पुगेको छ। नेपालमा मनसुन भित्रिने सरदर मिति जुन 13 अर्थात् हिजो भए पनि यसपालि गएको 28 गते नै पूर्वमा प्रवेश गरेको थियो। मनसुन प्रवेश गरेसँगै कोशी प्रदेशका विभिन्न ठाउँमा दिनौंजसो पानी परिरहेको छ। कोशी प्रदेशबाट मनसुन अगाडि बढ्न अनुकूल वातावरण बन्दै गएको मौसमविदले बताएका छन्। तर पश्चिममा मनसुन फैलिन अझै केही दिन लाग्नेछ।
सरकारले दाल, गेडागुडी, धान र गहुँ आयातमा अग्रिम कर लगाएपछि व्यवसायीले खाद्यान्न आयात गर्न आलटाल गरेका छन्। 10% अग्रिम आयकरले स्वदेशी उद्योग व्यवसाय धराशायी हुने निष्कर्षसहित उनीहरूले आयातित गेडागुडी र खाद्यान्न भन्सार नाकामा राखेका छन्। खाद्यान्नको आपूर्ति प्रणालीमा ब्रेक लाग्दा बजारमा कालोबजारी सुरु भएको छ भने बजार भाव उकालो लाग्न थालेको छ। सरकारले अग्रिम आयकर लगाउने निर्णय गरे लगत्तै होलसेल व्यवसायीले चामल र दालको मूल्य बढाएका छन्। बजारमा खाद्यान्न लुकाएर महँगी बढाउने खेल सुरु भएको नेपाल उद्योग वाणिज्य महासंघ अन्तर्गत व्यापार समिति सदस्य चन्द्र थापाले बताउनुभयो। संकटका बेला अभाव गराई कालोबजारी गर्नेलाई कानूनी दायरामा ल्याउनु पर्ने उहाँको भनाइ छ। खाद्यवस्तुको हकमा अग्रिम आयकरमा सोचविचार गर्नुपर्ने अर्थविद केशव आचार्य बताउनुहुन्छ। आउँदो आर्थिक वर्षको बजेट मार्फत सरकारले कच्चा दाल गेडागुडीमा 10% र धान आयातमा 2.5% अग्रिम आयकर लगाएको छ। साथै मैदा उद्योगले आयात गर्ने कच्चा पदार्थ गहुँमा 2.5% आयकर लगाएको छ। कान्तिपुरले खबर लेखेको छ।
कायाकैरनमा धान खेती नहुने ठाउँमा तरकारी र फलफूल खेती उपयुक्त हुने बारेको सामग्रीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
लौ न डाक्टर नानी, खत्तमै भो बर्बादै भो नि। मेरा त गाईबस्तु रोगले सखापै हुने भए, के गर्ने होला?
गाईबस्तुलाई रोग लाग्नबाट बचाउने खोप लाउनु भएन र? पशुलाई रोग लाग्नबाट बचाउन खोप त लगाउनै पर्छ नि काका।
अनि खोपहरू त महँगो होला नि त, फेरि कहाँ पाइने हो?
नेपाल सरकारले राष्ट्रिय पशु रोग नियन्त्रण कार्यक्रम सञ्चालन गरिरहेको छ। प्रदेश र पालिकाहरूबाट निशुल्क रूपमा पशु खोप शिविर सञ्चालन हुन्छन्। सरकारले गाई भैँसीको लम्पी स्किन रोग, खोरेत, भ्यागुते, चरचरे, भेडा बाख्रामा PPR रोग अनि सुँगुर बङ्गुरको क्लासिकल स्वाइन फिभर रोग विरुद्ध निशुल्क खोप लगाइदिन्छ काका।
नजिकको पशु सेवा शाखा वा भेटिनरी अस्पताल तथा जिल्लाका पशु सेवाका कार्यालयहरूमा आजै सम्पर्क गरिहाल्नु पर्यो होइन त? मारी खोप लाएर वस्तुभाउ त जोगाउनु पर्यो नि नानी, होइन?
जनहितका लागि पशु सेवा विभाग तथा नेपाल लाइभ स्टक सेक्टर इनोभेसन आयोजना, हरिहर भवन, ललितपुर।
ओइ मोहन, हिँड्न नेपाल टेलिकमको अफिससम्म जाउँ।
किन र?
नयाँ फाइबर इन्टरनेट जडान गर्नु छ क्या, हिँड्न हिँड।
त्यत्तिको लागि टेलिकमको अफिससम्म जानुपर्छ त? 198 मा कल गरे भइगयो त।
198? यो त टेलिफोन मर्मतको लागि होइन र?
पहिला चाहिँ हो क्या, अब त नयाँ जडान गर्नु परे पनि मर्मत गर्नु परे पनि 198 मा कल गरे पुग्छ।
ए हो र? त्यसो भए त अब घरमै बसी बसी नेपाल टेलिकमको सेवा लिन पाइने भयो त।
त्यही त, समयको बचत पनि, गुणस्तरीय सेवा पनि, घरमै बसी बसी फोन गरेको भरमा। अब के चाहियो? धन्यवाद छ नेपाल टेलिकमलाई। तपाई पनि नेपाल टेलिकमको फाइबर इन्टरनेट, टिभी, फोन जडान गर्नु परे पनि मर्मत गर्नु परे पनि घरमै बसी बसी 198 मा फोन गरी प्राप्त सन्देश बमोजिम आफूले चाहेको सेवा सजिलै लिन सक्नुहुनेछ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
पैसा आउने थपेर पाउने, हो पैसा आउने थपेर पाउने, हाम्रो सेवामा तपाई रमाउने।
नयाँ वर्ष 2081 को शुभ अवसरमा ग्लोबल रेमिट मार्फत ग्लोबल आइएमई ब्याङ्कको कुनै पनि खातामा पैसा पठाउँदा रु 500 सम्म थपेर पाउनुहोस्। ग्लोबल रेमिट, छिटो छरितो भरपर्दो।
थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा। बीमाको क्षेत्रमा विश्वसनीय नाम रहेको नेपालको पहिलो र सरकारी स्वामित्वको एक मात्र जीवन बीमा कम्पनीमा जीवन बीमा गरी निश्चिन्त बनौ। न्यून बीमा शुल्कमा अधिक बोनस दर रहेको राष्ट्रिय जीवन बीमा कम्पनी लिमिटेड, साबिकको राष्ट्रिय बीमा संस्थान।
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले ऋणका लागि बैंकभन्दा नातेदारको भर पर्ने नेपालीको संख्या धेरै, 64% घर परिवार ऋणी, व्यक्तिगत कामका लागि धेरै ऋण, युवा बेरोजगारी बढ्यो, मध्य र पश्चिम तराईमा अझै केही दिन अत्यधिक गर्मी हुने, मौसम कोशी प्रदेशमै सक्रिय, 10% आयकरले खाद्यान्न आयात बन्द, कालोबजारी सुरु लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी प्रसंग। नेपालमा मनसुन भित्रिएसँगै किसान मुख्य खाद्यान्न बाली धान खेतीमा जुटेका छन्। तर धानको खेती नहुने, सिंचाईको सुविधा नभएको कतिपय जग्गा बाँझो रहने अवस्था पनि छ। भएको जमिनलाई खेर फाल्नुभन्दा आय आर्जनको माध्यम बनाउन सकिन्छ। त्यसका लागि बागवानी अर्थात् तरकारी फलफूलको क्षेत्र एउटा उपयुक्त विकल्प हो। विशेष गरी मध्य र तल्लो पहाडी क्षेत्रमा यो बेला बागवानी खेतीको तयारी गर्न किसानलाई विज्ञको सल्लाह छ। थप जानकारी सहित साथी मदन पौड्याल।
बर्खा लागेसँगै धेरैजसो किसान धान खेतीमा जुटिसकेका छन्। अहिले त मानो रोपेर मुरी फलाउने बेला नै भन्ने गरिन्छ। खेत पसेका किसानको मुख्य ध्यान पनि धानको उत्पादन कसरी बढाउने भन्नेमा नै केन्द्रित छ। तर जसको खेत छैन, जहाँ पर्याप्त पानी अर्थात् सिंचाईको सुविधा छैन, त्यस्ता ठाउँमा पनि खेतीबाली र आय आर्जनको सम्भावना छ। त्यस्तो सम्भावना भएको क्षेत्र हो बागवानी अर्थात् तरकारी तथा फलफूल खेती। किसानले भएको जग्गा जमिनलाई बाँझो राख्नुभन्दा खनी खोस्री र बारबन्देज गरी तरकारी, फलफूलका बोट बिरुवा तथा फूल खेती गर्न सक्छन्। राष्ट्रिय बागवानी अनुसन्धान केन्द्रका प्रमुख तथा मुख्य वैज्ञानिक डाक्टर टीकाराम चापागाई।
तराई क्षेत्रमा चाहिँ अब यो गर्मी समयमा हुने खालका फलफुलहरू हामी आँप, लिची, तल्लो पहाडी क्षेत्रमा हामी आँप लिचीको बेर्न सार्ने मौसम हो भने मध्य पहाडी क्षेत्रमा, उच्च पहाडी क्षेत्रमा चाहिँ व्यावसायिक रूपमा तरकारी खेती गर्ने, खास गरेर काउली, बन्दा, मुला, गाजर, सागहरू होइन, कतिपय अवस्थामा चाहिँ तरकारी खेती गर्ने समय हो।
अरू बालीमा जस्तै बागवानीमा पनि भूबनोट, हावापानी, उपयुक्त मौसमको अवस्था महत्त्वपूर्ण हुन्छ। त्यसमाथि पछिल्ला वर्ष मनसुन र तापक्रम एकनास छैन। तापक्रम बढ्दै गएको छ। वर्षा अर्थात् पानी पर्ने चक्रमा पनि एकरूपता छैन। त्यसले तरकारी तथा फलफूल खेतीमा पनि असर पारेको छ। तर किसानले सामान्य प्रविधि टनेलभित्र तरकारी खेती गर्दा धेरै क्षति भोग्नु पर्दैन भन्नुहुन्छ फेरि राष्ट्रिय बागवानी अनुसन्धान केन्द्रका प्रमुख डाक्टर चापागाई।
टनेल जुन प्रविधि छ, प्लास्टिक घरमा खेती गर्ने प्रविधि छ, त्यो प्रविधि जलवायु परिवर्तनका सन्दर्भमा पनि अत्यन्त उपयुक्त हुन सक्दछ। किनभने यो बर्खाको समय भएको हुनाले पानीको कारणले गर्दाखेरि धेरैजसो तरकारी बालीहरूमा नोक्सान पुर्याउँछ भने अब हामीले चाहिँ बजारको नजिकका क्षेत्रहरू, अब काठमाडौँ उपत्यकामै हेऱ्यौँ भने त धेरै ठाउँमा चाहिँ हामीले प्लास्टिक घरभित्र तरकारी खेती गरिरहेको पाउँछौँ र त्यो चाहिँ साना साना किसानहरूलाई पनि व्यावसायिकतातर्फ अगाडि बढाउन चाहिँ त्यसले मद्दत पुर्याएको छ।
फलफूलमा आँप, लिची, सुन्तला जात लगायतका बिरुवा रोप्न जग्गा जमिनको तयारी गर्ने तथा तरकारीमा सिमी, टमाटर, भान्टा, भिन्डी, घिनौला, काँक्रोको व्यावसायिक खेती हुन सक्छ। तराई मधेसमा मुख्य धान खेती भए जस्तै मध्य र तल्लो पहाडी क्षेत्रमा बागवानीको उच्च सम्भावना पनि छ। धान, मकै, गहुँ जस्ता मुख्य खाद्यान्न बालीसँगै तरकारी र फलफूल भान्सामा नभई हुँदैन। तथ्याङ्क अनुसार पछिल्लो वर्ष 37 अर्बको तरकारी र झण्डै 20 अर्ब रुपैयाँ बराबरको फलफूल आयात भएको छ। यो वर्ष बितेको 10 महिनामा मात्रै 24 अर्बको त तरकारी मात्रै बाहिरबाट आयात भएको छ। यसरी आयात गर्नुपर्ने बाध्यता हुँदा तरकारी र फलफूल खेतीमा लाग्ने किसानलाई आय आर्जनको सम्भावना यसै पनि उच्च छ। फेरि राष्ट्रिय बागवानी अनुसन्धान केन्द्रका प्रमुख तथा मुख्य वैज्ञानिक डाक्टर टीकाराम चापागाई।
तरकारी र फलफुलको क्षेत्रमा चाहिँ निकै धेरै निकै फराकिलो सम्भावनाहरू छ। किनभने अब हामीले ठुलो रकम चाहिँ तरकारी र फलफुलमा चाहिँ हामीले खर्च गरिरहेका छौँ भनेपछि एउटा सजिलो तरिकाबाट हेर्ने कुरा त के रह्यो भन्दाखेरि हाम्रो आवश्यकता चाहिँ हामीले बाहिरबाट आयात गरेर पुरा गरिरहेका छौँ भनेपछि त त्यो त हाम्रो लागि अपर्च्युनिटी हो।
देशको कुल गृहस्थ उत्पादन अर्थात् जीडीपीमा कृषि क्षेत्रको हिस्सा 24% छ। कृषि क्षेत्रमा बागवानीको 31% योगदान छ। तर बागवानी क्षेत्रमा सरकारको लगानी पर्याप्त छैन। किसानका लागि आय आर्जन र जीविकोपार्जनको विकल्प बागवानी क्षेत्रमा लगानी र प्रविधि विस्तारमा ध्यान दिनुपर्ने उत्तिकै खाँचो छ।
राष्ट्रिय बागवानी अनुसन्धान केन्द्रका प्रमुख तथा मुख्य वैज्ञानिक डाक्टर टीकाराम चापागाईसँगको विस्तृत कुराकानी अहिले बिहान 8 बजे प्रसारण हुने कार्यक्रम बदलिदो नेपालमा सुन्न सकिन्छ। फेरि पनि खबरको सिलसिला। भ्रष्टाचार आरोपमा एउटै पालिकाका प्रमुख र उपप्रमुख विरुद्ध मुद्दा दायर भएर निलम्बनमा परेसँगै निमित्तको जिम्मेवारी कसले लिने भन्ने विषयमा अन्यल देखिएको छ। कानुनमा मेयर र उपमेयर निलम्बनमा पर्दा कार्यवाहक जिम्मेवारी कुन जनप्रतिनिधिलाई तोक्ने भन्ने बारेमा स्पष्ट व्यवस्था नहुँदा यो समस्या देखिएको हो। पछिल्लो समय ललितपुरको गोदावरी, सर्लाहीको बागमती, महोत्तरीको जलेश्वर नगरपालिकाका प्रमुख र उपप्रमुख भ्रष्टाचारको आरोपमा निलम्बनमा परेका छन्। उनीहरू निलम्बनमा परेपछि कार्यवाहक तोक्ने विषयमा बाँकी जनप्रतिनिधिबीच हानथाप चलेको खबर आजको कान्तिपुरले छापेको छ। यसैबीच भ्रष्टाचार मुद्दा लागेर अहिले पालिकाका 28 प्रमुख प्रशासकीय अधिकृत निलम्बनमा छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पालिका सरकारका व्यथितिमाथिको कारबाही तीव्र बनाउँदा ठूलो संख्यामा प्रमुख प्रशासकीय अधिकृतमाथि मुद्दा दायर भएको हो। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको तथ्याङ्क अनुसार चालु आर्थिक वर्ष 2080-81 को 11 महिनाको अवधिमा भ्रष्टाचार मुद्दा दायर भएपछि 45 प्रमुख प्रशासकीय अधिकृत र 76 अरू तहका कर्मचारी निलम्बनमा परेका थिए। निलम्बित हुनेमा उपसचिव तहका प्रमुख प्रशासकीय 12 जना, शाखा अधिकृत तहका 7 जना र निमित्त प्रमुख प्रशासकीय अधिकृत 11 जना थिए। त्यस्तै तह नखुलेका प्रमुख प्रशासकीय अधिकृत 15 जना थिए। यसबीचमा 17 प्रमुख प्रशासकीय अधिकृतले भने अदालतबाट सफाई पाएपछि निलम्बन फुकुवा भएको खबर आजको नयाँ पत्रिकाले छापेको छ।
सरकारले अब सामाजिक सुरक्षा भत्ता, निवृत्ति भरण व्यवस्थापन र स्वास्थ्य बीमाका लागि राष्ट्रिय परिचय पत्र अनिवार्य गरेको छ। विभागका अनुसार दोस्रो चरणमा राजस्व क्षेत्र, सवारी चालक अनुमति पत्र, कम्पनी दर्ता तथा नवीकरण लगायतका सेवामा राष्ट्रिय परिचय पत्र अनिवार्य गरिनेछ। राष्ट्रिय परिचय पत्रमा नै सवारी चालकको विवरण हुनेछ र चिप्स मार्फत यसको पहिचान हुनेछ।
यसैगरी दोस्रो र तेस्रो चरणमा गरी नेपाल सरकारको स्वामित्वमा रहेका निकाय, संस्था तथा निजी क्षेत्रबाट प्रवाह गरिने सार्वजनिक सेवा सुविधा प्राप्त गर्न वा माग गर्न पेश गर्नुपर्ने नेपाली नागरिकता प्रमाणपत्रको सट्टामा अब राष्ट्रिय परिचय पत्र वा राष्ट्रिय परिचय नम्बर पेश गरी एकै परिचय पत्रबाट विभिन्न सेवाहरू प्राप्त गर्न सकिने व्यवस्था मिलाइनेछ। 28 जिल्लामा 2081 साउन 1 गतेदेखि, 38 जिल्लामा 2081 माघ 1 गतेदेखि र 11 जिल्लामा 2082 साउन 1 गतेदेखि विभिन्न सेवाका लागि परिचय पत्र अनिवार्य गरिने गृह मन्त्रालयले जनाएको छ। समाचार पत्रमा खबर लेखिएको छ।
कायाकैरनमा खबरको सिलसिलासँगै कार्टुन पनि बाँकी नै छ, सुन्दै गर्नुहोला।
यही असार 8 गते शनिबारका दिन आयुर्वेद तथा वैकल्पिक चिकित्सालय काठमाडौँले जडीबुटीहरूको पहिचान र उपयोग वृद्धि गर्ने उद्देश्यका साथ औषधिजन्य जडीबुटी मेला आयोजना गर्दैछ।
मेलाका आकर्षणहरू:
जडीबुटीहरूको पहिचान र उपयोग सम्बन्धी जानकारी,
रैथाने एवं लोपोन्मुख बहुमूल्य जडीबुटीहरूको जानकारी,
स्वास्थ्य प्रवर्धन तथा उपचारका लागि स्थानीय जडीबुटी पहिचान, उपयोग र उत्पादनको जानकारी।
साथै कार्यक्रममा सम्बन्धित विषय विज्ञहरूद्वारा औषधिजन्य जडीबुटी र पोषण, जलवायु परिवर्तन, पर्यावरणीय स्वास्थ्य, जडीबुटीहरूको दिगो संरक्षण सम्बन्धी प्राविधिक सत्रहरू समेत सञ्चालन गरिनेछ।
स्थान नेपाल प्रज्ञा प्रतिष्ठान कमलादी। समय बिहान 8 बजेदेखि 3 बजेसम्म। थप जानकारीको लागि कार्यालयको सम्पर्क नम्बर 01 41 10 696मा सम्पर्क गर्नुहोस्।
ए ए ए ए, कहाँबाट बाटो काट्नु लाग्नु भएको? ऊ त्यहाँ जेब्रा क्रसबाट मात्र बाटो काट्नुपर्छ।
सार्वजनिक हितका लागि उज्यालोको अनुरोध।
के तपाईँ ढाड, कम्मर, घुँडा, गर्दन दुख्ने समस्या, युरिक एसिड, बाथ रोग, नसा सम्बन्धी समस्या वा अन्य कुनै दीर्घ रोगबाट पीडित हुनुहुन्छ?
यस्ता समस्याको आयुर्वेद पद्धतिबाट सर्वसुलभ उपचारका लागि काठमाडौँको गैरीगाउँ स्थित जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रलाई आजै सम्झनुहोस्।
यहाँ कब्जियत, पाइल्स, छालाको समस्या, महिलाहरूको सेतो पानी बग्ने तथा महिनावारीको समस्या, दम, खोकी, पिनास, कपाल झर्ने समस्या, उच्च रक्तचाप, मधुमेह तथा पिसाब सम्बन्धी समस्याको उपचार विशेषज्ञ आयुर्वेद चिकित्सकहरूबाट गरी निशुल्क औषधि समेत वितरण गरिन्छ।
साथै यस्ता समस्याहरूको उपचारका लागि जडीबुटीको तेलले मालिस गर्ने, जडीबुटीको बाफले सेक्ने तथा नुहाउने, अकुपञ्चर सेवा तथा निशुल्क फिजियोथेरापी सेवा समेत उपलब्ध छ।
विस्तृत जानकारीका लागि जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र, तिनकुने, गैरीगाउँ, काठमाडौँ। फोन नम्बर 01 41 10 696।
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेसन र उज्यालो अनलाइनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। जहाँ रित्तो मानिसलाई हिँड्न धौधौ पर्छ त्यहाँ नेपाली कामदारले 22 किलोमिटर उकाली ओह्राली डोकोमै बोकेर भारतीय दर्शनार्थीलाई तीर्थाटन गराउँछन्। रित्तो मान्छे हिँड्न सकस पर्ने बाटोमा पनि तीर्थयात्रुलाई पिठ्यौमा बोकेर केदारनाथ मन्दिरको दर्शन गर्न लाने र यातायातका साधन भएको ठाउँसम्म ल्याउने काममा नेपाली युवा खटिने गरेका छन्। सुदूरपश्चिम र कर्णालीका धेरै युवाको मौसमी रोजगारीको गन्तव्य भारतका प्रमुख सहर र प्रसिद्ध धार्मिक स्थल हुने गरेका छन्। हिन्दूहरूको प्रसिद्ध तीर्थस्थल केदारनाथ मन्दिरको दर्शन गर्न 22 किलोमिटर अग्लो पहाड चढ्नुपर्छ। पहाड चढ्न नसक्ने तीर्थयात्रीलाई डोकोमा बोकेर मन्दिरसम्म पुर्याउने काम नेपाली युवाले गर्ने गरेका छन्। तीर्थयात्रुको तौल 80 देखि 90 किलोसम्म हुने गरेको छ। चारधाम र पञ्चकेदार मध्ये एक केदारनाथ मन्दिर दर्शनका लागि दैनिक हजारौं तीर्थालु भारतको उत्तराखण्ड स्थित रुद्र प्रयाग पुग्ने गर्छन्। हिमालयको काखमा अवस्थित केदारनाथलाई 12 ज्योतिर्लिङ्ग मध्येको एक मानिन्छ। रुद्रप्रयाग जिल्लाको डोलीकाउडेलसम्म सडक सुविधा भए पनि त्यहाँबाट 22 किलोमिटर अग्लो पहाड पैदल हिँडेपछि केदारनाथको दर्शन गर्न सकिन्छ। तीर्थयात्रीका शरीरको तौल अनुसार डोको बोक्ने नेपालीले एकजना तीर्थयात्रीबाट 5,000 देखि 10,000 रुपैयाँ भाडा लिने गरेका छन्। गोर्खापत्रले खबर लेखेको छ।
अब विदेशको खबर। अमेरिकाको फ्लोरिडाका केही ठाउँमा लगातारको भारी वर्षाका कारण आपतकालको घोषणा भएको छ। गभर्नर रोन डेसेन्टिसले दक्षिण फ्लोरिडाका केही भागमा लगातार भारी वर्षा भएपछि ब्रोवार्ड, कोलियर, ली, मियामी डेड र सारासोटा सहित केही क्षेत्रमा आपतकालीन अवस्थाको घोषणा गर्नुभएको हो। मियामीको राष्ट्रिय मौसम सेवाले हल्यान्डेल र हलिउड सहित ब्रोवार्ड र मियामी डेड राज्यका केही भागमा अझै पनि बाढीले घर, कार्यालय र सडकहरूलाई असर गरिरहेको जनाएको the New York टाइम्सले जनाएको छ। अमेरिकामा सबैभन्दा लामो तटरेखा भएको फ्लोरिडा राज्य र मेक्सिको खाडी, एटलान्टिक महासागर र फ्लोरिडा स्टेट बीचको प्रायद्वीप हो। यसको भौगोलिक स्थितिका कारण यस राज्यमा हरेक वर्ष वर्षा र तुफान आउने गरेको छ।
अब खेल खबर। आईसीसी टी20 विश्वकपमा बंगलादेशले नेदरल्यान्ड्सलाई हराएको छ। गैराती भएको खेलमा बंगलादेशले नेदरल्यान्ड्सलाई 25 रनले पराजित गरेको हो। बंगलादेशले दिएको 160 रनको लक्ष्य पछ्याएको नेदरल्यान्ड्सले निर्धारित 20 ओभरमा 8 विकेटको क्षतिमा 134 रन मात्र बनाउन सक्यो। नेदरल्यान्ड्सका लागि एनग्रेल ब्रेकले सर्वाधिक 33 रन बनाए। बंगलादेशका होसेनले 3 विकेट लिए। त्यसअघि सेन्ट भिन्सेन्टमा टस हारेर पहिला ब्याटिङ गरेको बंगलादेशले निर्धारित 20 ओभरमा 5 विकेट गुमाएर 159 रन बनाएको थियो। उसका साकिब अल हसनले सर्वाधिक 64 रन बनाए। नेदरल्यान्ड्सका आर्यन दत्त र पल भ्यान मिकरनले 2-2 विकेट लिए। जितपछि नेपाल रहेको समूह डीमा बंगलादेश 3 खेलमा 4 अङ्कसहित दोस्रो स्थानमा छ। नेदरल्यान्ड्सको 3 खेलमा 2 अङ्क रहेको छ। नेपालको 2 खेलमा 1 अङ्क रहेको छ। बंगलादेशको जितपछि श्रीलङ्का एक खेल अगावै प्रतियोगिताबाट बाहिरिएको छ। श्रीलङ्काको 3 खेलमा 1 अङ्क मात्र रहेको छ। पहिलो स्थानको दक्षिण अफ्रिका 3 खेलमा 6 अङ्कसहित सुपर 8मा पुगिसकेको छ।
आज बिहान भएको अर्को खेलमा इङ्ल्यान्डले ओमानलाई 8 विकेटले हराएको छ। ओमानले दिएको 48 रनको झिनो लक्ष्य इङ्ल्यान्डले 3 ओभर 1 बलमा 2 विकेट गुमाएर भेटायो। उसका जोस बटलरले not out 24 run बनाए। यसअघि टस हारेर पहिले ब्याटिङको निम्तो पाएको ओमानले 13 ओभर र मा 47 रन मात्र बनाएको थियो। समूह सीमा इङ्ल्यान्डको यो पहिलो जित हो। इङ्ल्यान्ड 3 अङ्कसहित तेस्रो स्थानमा रहेको छ। ओमानको भने यो चौथो खेल हो। यसअघि नै प्रतियोगिताबाट बाहिरिसकेको ओमान अहिलेसम्म अङ्कविहीन रहेको छ।
यस्तै टी20 विश्वकपमा अहिले पपुवा न्युगिनी PNG र अफगानिस्तान खेलिरहेका छन्। टस जितेर अफगानिस्तानले फिल्डिङ रोजेपछि पपुवा न्युगिनी पहिले ब्याटिङ गरिरहेको छ। ताजा अवस्थामा PNGले अहिले भइरहेको खेलमा 2 ओभरको खेल सकिँदा 1 विकेट गुमाएर 12 रन बनाएको छ। यस्तै आज अमेरिका र आयरल्यान्ड बीचको खेल पनि हुँदैछ। यो खेल नेपाली समयअनुसार राति 8:15 बजे सुरु हुनेछ।
कायाकैरनमा अब केही खबर संक्षेपमा। नवलपरासी बर्दघाट सुस्ता पूर्व कावासोतीमा नाला बनाउनको लागि खाल्डो खन्ने क्रममा पुरिएर 3 जना मजदुरको ज्यान गएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत कावासोती नगरपालिका 2 को फलफुल चोकदेखि पूर्वतर्फ ढलान निकासका लागि खनेको खाल्डोमा काम गरिरहेका 3 जना महिला मजदुरको हिजो बेलुकी पुरिएर ज्यान गएको प्रहरीले जनाएको छ। ढल निकासीको ह्युम पाइप राख्न निर्माणाधीन नालामा काम गर्ने क्रममा माटोको ढिस्को खस्दा उनीहरू पुरिएका थिए।
गिरिबन्धु टी स्टेट वा अन्य कुनै कम्पनीले भोगचलन गरेको हदबन्दी भन्दा बढीको जग्गा बिक्री नै गर्न दिने प्रबन्ध सहितको विधेयक संसद पुगे पनि छलफल सुरु भएको छैन। लगानी सम्मेलनको पूर्व सन्ध्यामा सरकारले लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न अध्यादेश ल्याएको थियो। यो अध्यादेश प्रतिस्थापन गर्न सरकारले संसदमा विधेयक दर्ता गराए पनि प्रमुख प्रतिपक्ष सहित विपक्षी सांसदहरू भने त्यसबारे बेखबर जस्तै छन्। गिरिबन्धु टी स्टेटको जग्गा सट्टापट्टा गर्न दिने केपी शर्मा ओली नेतृत्वको सरकारको निर्णय र त्यसलाई खारेज गर्ने सर्वोच्च अदालतको फैसलामाथि नै सांसदहरू आरोप प्रत्यारोपमा व्यस्त छन्। कान्तिपुरले खबर लेखेको छ।
जिल्ला न्यायाधीश पदका लागि न्याय सेवा आयोगले लिएको विज्ञापनमा 8 जना उत्तीर्ण भएका छन्। हिजो आयोगले सार्वजनिक गरेको नतिजाअनुसार 43 पदका लागि आह्वान भएको विज्ञापनमा 203 जना सहभागी थिए। आयोगले आन्तरिक र खुलाबाट 4, खुलाबाट 7 र आदिवासी जनजातिबाट 1 जनालाई अन्तर्वार्ताको लागि छनौट भएको नामसहितको सूची निकालेको छ। त्यसमा 4 जनाले आन्तरिक खुला, खुला र आदिवासी जनजातितर्फ पनि नाम निकालेका छन्।
राष्ट्रपति रामचन्द्र पौडेलले सामाजिक न्याय नेपालको परिवर्तनको केन्द्रमा रहेको बताउनु भएको छ। स्विजरल्याण्डको जेनेभामा गएको बुधबार सुरु भएको 112औं अन्तर्राष्ट्रिय श्रम सम्मेलनको उच्चस्तरीय सत्रको उद्घाटन समारोहमा मुख्य वक्ताका रूपमा उहाँले राजतन्त्रदेखि संघीय लोकतान्त्रिक गणतन्त्रसम्मको राजनीतिक यात्रामा यही गति र अनुपातमा नेपालले श्रम, रोजगार र सामाजिक सुरक्षाका क्षेत्रमा पनि सामाजिक न्यायलाई परिवर्तनको केन्द्रभागमा राख्दै आएको बताउनु भएको हो।
र पाल्पाको मुख्य खाद्यान्न बालीका रूपमा रहेको वर्षे मकैमा फौजी किराको प्रकोप देखिएपछि किसान चिन्तित भएका छन्। फौजी किराको प्रकोप देखिएपछि भर्खरै उम्रेका र हुर्केका बोट सखा भएको किसानले बताएका छन्। काया कैरनमा अब पालो उखानको।
कहिलेको दिन ठुलो, कहिलेको रात ठुलो।
उखानसँगै हामी काया कैरनको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबर फेरि एकपटक।
ऋणका लागि बैंकभन्दा नातेदारको भर पर्ने नेपालीको संख्या धेरै। 64% घर परिवार ऋणी, व्यक्तिगत कामका लागि धेरै ऋण, युवा बेरोजगारी बढ्यो।
मध्य र पश्चिम तराईमा अझै केही दिन अत्यधिक गर्मी हुने, मनसुन कोशी प्रदेशमै सक्रिय, वर्षामा पनि धान खेती नहुने क्षेत्रमा फलफुल र तरकारी खेती गर्न विज्ञको सल्लाह।
10% आयकरले खाद्यान्न आयात बन्द, कालोबजारी सुरु। बजार भाव घटाउने हो भने अग्रिम आयकरमा पुनर्विचार गर्न सुझाव।
अमेरिकाको फ्लोरिडामा लगातार भारी वर्षा, केही राज्यमा आपतकालको घोषणा।
र टी20 विश्वकपमा बंगलादेशले नेदरल्यान्ड्सलाई 25 रनले हरायो। ओमान इङ्ल्यान्डसँग पराजित। अफगानिस्तानसँगको खेलमा पपुवा न्युगिनी पहिले ब्याटिङ गर्दै।
र अन्त्यमा आजको कार्टुन। आज हामीले कान्तिपुरमा गजब सभा शीर्षकमा हिजो छापिएको अबिनले बनाउनु भएको कार्टुन लिएका छौँ। संसदमा नाराबाजी गर्ने बेला चाहिँ जाने, तर महत्त्वपूर्ण छलफल हुँदा चाहिँ संसद बैठकमा नजाने सांसदहरूलाई यो कार्टुनले व्यङ्ग्य गरेको छ। यहाँ एकजना भुँडीवाल सांसद दिउँसै घरभित्र मजाले ओछ्यानमा पल्टिरहेका छन् अनि त्यही बेला फोनमा घन्टी बजेको छ अनि फोन उठाएर उनी भन्दैछन्, अवरुद्ध पार्ने हो, बेल घेराउने, नाराबाजी पनि छैन, अनि केही नै होइन भने के गर्न आउनु त संसदमा, कामै नभए सांसद जस्तो। आजको कायाकैरन सकिएको छ। कायाकैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौँ। घरबाट बाहिर निस्कँदा मास्क लगाउन नबिर्सौँ। नमस्कार।